नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तमतयार। बाइलाइन, म रामकुमार। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अब पाकिस्तानमा हुँदैछ। 6 महिनाभित्र मिति तोकिनेछ। हाम्रै आँगनीमा टन्न स्वर्ण पदक जितेर गएको भारतसँग अब हामी पाकिस्तानमा आमने सामने हुनेछौँ। खेलकुदमा हामीले निकै फड्को मारेका छौँ र भारतसँग स्पर्धा गर्न सक्ने भएका छौँ। तर तीनतिर सीमा जोडिएको र बिहाबारी रीतिथिति संस्कृति समेत मिल्ने हाम्रो छिमेकी भारत जिल्लै पछि सीमामा भने नेपालमाथि हेलोहेचो गर्न तम्सिएको हो कि जस्तो देखिन्छ। 27 जिल्लाको सिमाना भारतसँग जोडिएको छ र 23 जिल्लामा नेपाल भारतबीच सीमामा विवाद छ। कतै हिमाल नै भारत हाम्रो भन्छ, कतै खोला हाम्रो भन्छ, कतै भूमि हाम्रो भन्छ। लालपूर्जा र नक्सामा नेपाल, अधिकार र स्वामित्व चाहिँ भारतको। हप्तै पछि भारतसँग हाम्रो सीमाको घाउ चर्किरहन्छ। सीमाका जङ्गे पिल्लर हराएका छन्। भारतीय सीमा सुरक्षा बल पानी ढलोबाट निकै ओर आएर नेपाली भूमिमा मातृभूमि दाबी गर्दै महात्मा गान्धीले भनेझैँ मातृभूमि देखेकी झन्डा गाड्ने तहमा उत्रँदा नेपालीले थिचोमिचो भोग्नु परिरहेको छ। कपिलवस्तुको विजयनगर गाउँपालिका भारतसँग सीमा जोडिएको स्थानीय तह। गाउँपालिकाको छेउमा रहेको सीमा स्तम्भको अवस्था जीर्ण बनेको छ। देशैभर सीमा विवाद भइरहेको छ। असारमा आएको बाढीले ढालेको सीमा स्तम्भ पुनर्निर्माण वा जीर्णोद्धार हुन नसक्दा कपिलवस्तुमा पनि सीमा विवाद चर्किएको छ।
भारत र नेपाल बीच सीमा जोडिएको मात्र होइन, आवत जावत गर्न पनि खुला छ। छिमेकी नभई नहुने, साट्न पनि नमिल्ने, तर बलियो छिमेकीले मिचाह प्रवृत्ति देखायो भने आफ्नो भूमि जोगाउन पनि मुस्किल पर्ने। त्यसमाथि राज्य संयन्त्र गैर जिम्मेवार हुँदा सीमा अतिक्रमण भइरहने। यस्तै एउटा दुःख पीडा र बेथितिको परिस्थिति देखिन्छ कपिलवस्तुमा। कपिलवस्तुको विजयनगर गाउँपालिका भारतसँग सीमा जोडिएको स्थानीय तह हो। गाउँपालिकाको छेउमा रहेका सीमा स्तम्भहरूको अवस्था जीर्ण छ। देशैभर सीमा विवाद भइरहेको छ। गत असारमा आएको बाढीले ढालेको सीमा स्तम्भको अझै पुनर्निर्माण र जीर्णोद्धार हुन सकेको छैन। विजयनगर गाउँपालिकाको वडा नम्बर 5 र 6 मा रहेको खोलामा 5 सीमा स्तम्भ ढलेका छन्। वडा नम्बर 5 ठकुरापुर र भारतको बलरामपुर जिल्ला गिद्धहवा बीच रहेको पिलर नम्बर 578-7 ढलेको छ। उत्तरतर्फ 500 मिटर पर पुगेपछि देखिन्छ पिलर नम्बर 578-10। यो पनि पानीमा ढलेको छ र जीर्णोद्धारको पर्खाइमा छ। वडा नम्बर 6 गेडुवा जोत र भारतको प्रतापपुरको सीमामा रहेको पिलर नम्बर 577-7 र 577-9 ढलेको पनि महिनौ बितिसक्यो। पिलर नम्बर 577-9 तेर्सो परेर बालुवामा धसिएको छ। पिलर नम्बर 577-7 बाढीले बगाएर हराएको छ। विजयनगर गाउँपालिका 1 जङ्गलमा अरर्रा नदीमा आएको भेलले दुईवटा सीमा स्तम्भ क्षतिग्रस्त बनाएको छ।
नेपाल सरकार गम्भीर भएर त्यो जुन अन्तर्राष्ट्रिय जुन सिमाना छ, जुन ढलेका पिलर छन्, कपिलवस्तु जिल्लामै विजयनगर गाउँपालिकामै दुईटा पिलर ढलेको अवस्था देखिएको छ। पाँचवटा पिलर चाहिँ ढलेको अवस्था छ हैन। त्यसले गर्दाखेरि भोलि बिहान कालापानी लिपुलेक जस्तो त्यहाँ सम्भावना यता चाहिँ जुन अहिले विवाद भइरहेको सिमानाको बारेमा, त्यस्तै विवाद नहोस् भन्ने हेतुले नेपाल सरकारले आफ्नो चाहिँ संयन्त्रहरू परिचालन गरेर ती ढलेका पिलरलाई तुरुन्त चाहिँ उठाएर विवाद समाधान गर्नुपर्छ, नत्र फेरि त्यस्तै कालापानी र लिपुलेक जस्तो विवाद यहाँ पनि आउन नसक्ला भन्न चाहिँ सकिन्न।
ढलेका र हराएका आधा दर्जन पिलर पुनः ठड्याउने, मर्मत वा जीर्णोद्धार गर्ने र सीमालाई अद्यावधिक गर्ने चासो कसैलाई छैन। सीमास्तम्भ ढलेको खबर आएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले निरीक्षण गरेर झारा टार्ने काम गरेको छ।
र बाँकी रहेका जुन हाम्रो 532 मध्ये 507वटा बन्नु, जुन अरू 25वटा बन्नु बाँकी छ, त्यो कुरा पनि मलाई लाग्छ यो आर्थिक वर्षमा केही न केही निर्माण हुने सम्भावना मलाई लाग्छ त्यो पनि निर्माण हुन्छ होला।
सीमास्तम्भ ढलेको, हराएको र क्षतिग्रस्त भएको देखेर पनि जीर्णोद्धार वा पुनर्निर्माण नगरेको देख्दा कपिलवस्तुका स्थानीय भने क्षुब्ध बनेका छन्।
का हुए कि वका दुई देश बीच के बिहान का बहुत भूकंप रूप का समस्या हो जाए, एक नाते से समस्या समय में वो निदान हो जात तो बहुत बढ़िया हुआ। का नाव से सरकार का हम ध्यान और यह आकर्षण करावे चाहिए।
सरकारले सीमास्तम्भको संरक्षण गर्न संवेदनशीलता नदेखाएको स्थानीयको गुनासो छ।
कार्यालयको झन्डा झुक्यो भने गम्भीर हुने हामी सीमा स्तम्भ ढल्दा, हराउँदा र क्षतिग्रस्त हुँदा चाहिँ किन चासो दिइरहेका छैनौँ? थप चर्चा अघि विश्राम। कपिलवस्तुको विजयनगर गाउँपालिका वडा नम्बर 5 र 6 का आधा दर्जन सीमा स्तम्भ जीर्ण बनेका छन्, ढलेका छन्, हराएका छन्। नदी कटानमा परेका अन्य दर्जनौं जङ्गे पिल्लर पनि जोखिममा छन्। हरेक वर्ष वर्षायाममा आउने बाढीसँगै जङ्गे पिल्लर ढल्छन्, तर ढलेपछि कहिल्यै ठडिँदैनन्। राज्यका जिम्मेवार निकायहरू पटक्कै संवेदनशील देखिँदैनन्।
विजयनगर गाउँपालिका वडा नम्बर 5 र 6 का आधा दर्जन सीमा स्तम्भ जीर्ण छन्, ढलेका वा हराएका छन्। नदी कटानमा परेका अन्य दर्जनौं जङ्गे पिल्लरहरू पनि जोखिममा छन्। हरेक वर्ष वर्षायाममा आउने बाढीसँगै जङ्गे पिल्लर ढल्छन्, तर ढलेपछि कहिल्यै ठडिँदैनन्। राज्यका जिम्मेवार निकायहरू पटक्कै संवेदनशील छैनन्।
देश के माने सरकार मिलके और मतलब अपने देश के सीमाना हो, सीमाना का कह के फरिया के और अपने माने देश के सीमाना माने वो करे चाहिए, बचाव चाहिए अब नाप के।
नेपाल प्रहरी र सशस्त्र प्रहरी सरसर्ती नजर दौडाउँदै कुद्छन्, सीमा क्षेत्र निरीक्षण गरेको भत्ता पचाउँछन्, तर ढलेको पिल्लर उठाउने कुनै यत्न गरिँदैन। अर्को वर्षको वर्षायाम र बाढीले कति पिल्लर ढाल्ने जोखिम छ त्यसको विश्लेषण र बचाउका लागि पूर्व तयारी गरिँदैन।
दो पिल्लर, एक यहाँ एक यहाँ कोण में है, ओका बने चाहिए। कोनो में से बन जा भैया तो ठीक है रहा, हमन के फायदा रहा।
सीमा स्तम्भ निर्माणका लागि नेपाल र भारतका दुई देशीय केन्द्रीय स्तरको सर्वेक्षक सहितको प्राविधिक टोलीले मात्र पुनर्निर्माण गर्न सक्ने भएकाले सीमा स्तम्भ संरक्षणमा ढिलाइ भएको बताइन्छ। सीमा सुरक्षाका लागि कृष्णनगर क्षेत्रमा सशस्त्र प्रहरी गुल्म राखिएको छ। त्यस क्षेत्रमा 289 सीमा स्तम्भ रहेका छन्। तीमध्ये एक स्थानमा जङ्गे पिल्लर रहेको छ। त्यो जङ्गे पिल्लर जरा जीर्ण भएको छ, जीर्णोद्धारको पर्खाइमा छ।
नेपाल भारत माने देश के सीमाना पे जो पिलर बना है वो पिलर 10 गजा जो है सुरक्षित रखे के दोनों पक्ष के दोनों देश के सरकार के जिम्मेदारी है, दायित्व है। आज हमारे कपिलवस्तु जिला के जो है विजयनगर गांव पालिका के इलाका में रहे वाला जो है 10 गजा आज भटके अवस्था में है, बाढ़ से जो है क्षतिग्रस्त हो गया है। ओका नेपाल सरकार और भारत सरकार के दोनों देश के दोनों सरकार के सहमति अनुसार वो पिलर के देख के फिर से मजबूत तरीका से बनावा जाए। आज वो का हमन के सीमाना 10 गजा क्षेत्र जो है गंभीर अवस्था में है।
सीमा स्तम्भ ढले वा हराएपछि त्यसलाई पूर्ववत अवस्थामा फर्काउन छिमेकी भारत सधैँ अनिच्छुक हुन्छ। भारतलाई ढलेको सीमा स्तम्भभन्दा पर सारेर नेपाली भूमि अतिक्रमण गर्ने बहाना मिल्छ, 10 गजा सार्ने मौका मिल्छ। सीमा स्तम्भ ढल्नासाथ पुनर्निर्माण गरेर नेपाली भूमि अतिक्रमण गर्न कठिन हुन्छ, तर समय बितेपछि साँच सिमाना छुट्याउन कठिन हुन्छ। त्यसपछि भारतले न्यु खोज्न थाल्छ, मिचाहा प्रवृत्ति देखाउँछ। सुस्ता क्षेत्रमा जस्तै नेपाली भूमिलाई आफ्नो भूमि भनेर दाबी गर्न थाल्छ।
दुई देश के बीच में विवाद भी हो सकता है, वो विवाद ना बढ़े, एक दूसरे दुई देश के बीच में एक आपस के अंतर संबंध जौन है वो कायम रहा है, ओका कायम और स्थापित करे खातिर दोनों देश के यहाँ के स्थानीय सरकार से लेके आम जनता से भी सुझाव सलाह जात है कि सरकार ध्यान आकर्षण करे वह 10 गजा क्षेत्र के माने अब ओका बनावे के लिए हमरे जो है पहल करा जात है। ओका बनावे ओकर जो है बनावे से हमन के भी फायदा रही पूरे।
बाढी र नदी कटानले सीमा स्तम्भ लडाएसँगै सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले निरीक्षण र प्रतिवेदन तयार पार्ने काम गर्छ, तर लडेको सीमा स्तम्भ ठड्याउने काम गरिँदैन।
र बाँकी रहेका जुन हाम्रो 532 मध्ये 507वटा बन्नु, जुन अरू 25वटा बन्नु बाँकी छ, त्यो कुरा पनि मलाई लाग्छ यो आर्थिक वर्षमा केही न केही निर्माण हुने सम्भावना मलाई लाग्छ, त्यो पनि निर्माण हुन्छ होला।
सीमा स्तम्भ निर्माणका लागि दुई देशकै टोलीले निर्माण गर्नुपर्ने भन्दै केन्द्रीय स्तरको मुख ताकेर बस्छन्।
हाम्रो सीमा हामीले जोगाउने हो, राष्ट्रियताका चर्का कुरा गर्ने, सिमानामा काँडेतार लगाऊ भनेर उफ्रने अनि ढलेको पिल्लर पनि बनाउन चाहिँ जाँगर नचलाउने। थप चर्चा अघि विश्राम। कपिलवस्तुमा मात्र सीमा जोडिएको भारत नेपाल सीमा छुट्याउन 10 गजा क्षेत्रमा 46 मुख्य सीमा स्तम्भ, 226 सहायक सीमा स्तम्भ र 260 साना सीमा स्तम्भसहित 532 सीमा स्तम्भमा समस्या देखिएको छ। समयमा सीमाका पिल्लर व्यवस्थापन नगर्ने हो भने पछि ठूलो समस्या देखिने सम्भावना छ।
कपिलवस्तु जिल्लासँग सीमा जोडिएको भारत नेपाल सीमा छुट्याउन 10 गजा क्षेत्रमा 46 सीमा स्तम्भ, 226 सहायक स्तम्भ र 260 साना सीमा स्तम्भ गरी कुल 532 सीमा स्तम्भ रहेका छन्। 532 सीमा स्तम्भको निरीक्षण, अनुगमन र सम्भारका लागि सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय राखिएको छ। तर कपिलवस्तुको विकट क्षेत्र जैवा वैराटमा रहेका सीमा स्तम्भहरू झन जराजीर्ण भएका छन्। जैरा वैराट क्षेत्रमा सशस्त्र प्रहरीको आउजाउ पनि निकै पातलो छ। सीमा स्तम्भहरू अधिकांश पुनर्निर्माण गर्नुपर्ने अवस्थामा पुगेका छन्।
सरकार से हमारी यह अनुरोध है कि नेपाल भारत का जो सीमाना का पिलर गिर गया है वह जल्द से जल्द वह बनवाई दें, वह बनवाई जरूरी है। और वो वहाँ के किनारे जो नगर पालिका या गांव पालिका परत है उन लोगों के भी सहयोग होई चाहिए कि पर प्रशासन में जिला में जाके आवाज़ उठाए के केंद्र प्रदेश से वह सहयोग से वह ख्याल करा के वह जल्दी से बनवावे चाहिए।
सीमा स्तम्भको अवस्थाबारे बुझ्न सुरक्षा अधिकारी सहितको टोली बेला बेलामा पुग्ने गरेको स्थानीय प्रशासनको दावी छ, तर स्थानीयहरू प्रशासनको भनाइसँग विमति राख्छन्।
लिपुलेक अथवा कालापानी, लिम्पुवाधार लगायत के विभिन्न ठाउँ है नेपाल के धरोहर बोकल ऐसन ठाउँ हुए जौन की हरेक नेपाल के सीमा स्तम्भ के हन एक ठो सीमाना छुट्टैले बा। वैसे हमन के कपिलवस्तु में है जौन बावे ओकर हमन के लगभग 5-7 महीना से उ पिलर ढलल बावे जौन हमन के इन के हन उन्हें एकदम नेपाल के और भारत के सीमाना छुट्टिया के लिए अथवा अपन देश की पहचान जगह के लिए अपन भूमि संरक्षण करे के लिए जौन उ बाढ़ बेगार ढल बावे अथवा जौन गायब हो गिला टूट फूट गिला हवे उन्हें स्थानीय सरकार लगायत के प्रदेश सरकार विभिन्न तरह से मने ओकर सुरक्षा होके ओकर बढ़िया से अथवा भारत से कोऑर्डिनेशन करके उन्हें हमारे एकदम सुरक्षा करना जरूरी बावे।
दुवै देशका पदाधिकारी बसेर सीमास्तम्भ उठाउनु पर्ने आवश्यकता छ। नेपाल तर्फबाट पहल भएको छ, तर भारतीय पदाधिकारीहरू वास्ता गर्दैनन्। सीमाका पिलरहरू अद्यावधिक रहे नेपाललाई फाइदा छ। गाजेमाजे भएर सीमा दुरुस्त गर्न बियालो भयो वा लम्बियो भने भारतीयलाई फाइदा छ। बल मिचाइ गर्ने अवसर जुर्छ। सीमा स्तम्भ सारेर नेपाली भूमि अतिक्रमण गर्ने बहाना मिल्छ। पुराना अनुभव त्यस्तै तिक्त छन्।
नदी कभी इधर चला जाता है, कभी उधर चला जाता है, तो आप लोग पोड़ बनाए तो अच्छा रहेगा, अभी किसान लोग का फायदा रहेगा।
स्थानीय भन्छन्, देशको भूमि भारतीयले जोतेर आबाद गर्न थाल्छन्। कपिलवस्तुको जैवा बैराठ क्षेत्रमा सीमा अनुगमन गर्न केन्द्रीय टोली खटिन आवश्यक छ। भारतीय पक्षसँग समन्वय गरेर जैवा बैराठ क्षेत्रको सीमास्तम्भ दुरुस्त बनाउन नेपाल सरकारले तत्काल पहल गर्नुपर्ने स्थानीयको भनाइ छ।
सीमा स्तम्भ ढले वा हराए त्यसलाई पूर्ववत अवस्थामा फर्काउन छिमेकी भारत सधैँ अनिच्छुक हुन्छ। भारतलाई ढलेको सीमा स्तम्भभन्दा पर सारेर नेपाली भूमि अतिक्रमण गर्ने बहाना पनि मिल्छ, 10 गजा सार्ने मौका पनि मिल्छ। सीमा स्तम्भ ढल्ला साथ पुनर्निर्माण गरे नेपाली भूमि अतिक्रमण गर्न कठिन हुन्छ, तर समय बितेपछि सात सिमाना खुट्याउन कठिन हुन्छ। त्यसपछि भारतले सीमामा गडबड गर्न पनि उपाय लगाउँछ। यसै पनि सीमामा मिचाह प्रवृत्ति देखिएकै छ दर्जनौं जिल्लामा। नवलपरासीको सुस्ता क्षेत्रमा जस्तै नेपाली भूमिलाई आफ्नो भूमि भनेर दाबी गर्न थाल्छ। दुई देशका पदाधिकारी बसेर स्तम्भ उठाउनु समाधानको बिन्दु हो। नेपाल तर्फबाट पहल भइरहेको छ, तर भारतीय पक्ष यस्ता विषयमा नजरअन्दाज गरिदिन्छ। सीमाका पिल्लर अद्यावधिक रहे नेपाललाई फाइदा छ, तर यहाँ भारतीय पक्ष फाइदा हेरेर सीमाका विषयमा मौन छ र बल मिच्याइ गरेर पानी ढलोबाट नेपालतिर छिरिरहेको छ। कपिलवस्तुका स्थानीय भन्छन्, देशको भूमि भारतीयले जोतेर आबाद गर्न थाले। हामी भने न कूटनीतिक पहल गरिरहेका छौँ, न जनतालाई निराश नबन्न कुनै उपाय नै गरिरहेका छौँ। 23 जिल्लाका सीमा पीडित नेपालीको चाहना हो नेपाल भारत सीमा समस्या चाँडै समाधान होस्। नमस्कार।